ल guys, welcome to our new vlog. यो चाहिँ हाम्रो तेस्रो भ्लग होला सायद, कतिवटा भ्लग भन्ने पनि थाहा छैन। आज चाहिँ भाइटिका हो र अनि आज चाहिँ यहाँ
आज भाइटिका, त्यही भएर म यहाँ दाइसँग कुरा गरिरहेको छु। यो चाहिँ मेरो ठुलो दाइ हो है गाइजहरू, उहाँ विदेशमा हुनुहुन्छ अहिले।
अनि आज चाहिँ हामी यहाँनिर पुरै बिर्यानी चल्दैछ। काकाले बिर्यानी बनाइरहनु भएको छ, बेङ्गोली स्टाइलको बिर्यानी होइन त काका?
म र दाइको त
है।
बेङ्गोली स्टाइलको बिर्यानी, कलकत्ता।
कलकत्ताको भने चाहिँ यस्तो होइन, यो धेरै जस्तो चाहिँ कस्तो भने बिरयानी चाहिँ गर्ने चाहिँ मुसलमानहरूले हो गर्ने हो होइन। तर अहिले कस्तो भने हिन्दूहरूले पनि मजाले खाइरहेका छन्, बढी चलिरहेको छ यो चलन। अनि हाम्रो पनि मुखरो चाहिँ चिज हो क्या यो। अनि त्यसो कारणले अहिले बिरयानी बङ्गालीको कलकत्ता र कता होइन त्यो, तर खाने त पहिल्यै मुसलमानहरूले नै हो यो चल उठ्यो।
कत्रो ठुलो के भाँडा पनि है।
अनि
बिरयानी नै बनाउने भाँडा क्या ढब्बुहरू,
यता ऊ हुन्छ,
भाँडा चाहिँ बेपत्ता बेपत्ता ठुलो।
भात त दामी मिठो भएको थियो, बिर्यानी पनि बवाल हुन्छ होला
यही बिरयानी नै हो आज कमसेकम भात। अनि बिरयानी खाएपछि भात फेरि अर्को यही हो, भातै भने यही हो, बिरयानी भने पनि यही हो।
होइन? खाना चाहिँ एकदम मिठो थियो, अब झन् बिर्यानी पनि मिठो हुन्छ होला क्या।
नुन कसरी नुन त्यो होइन
ठिक छ, ठिक छ,
भालाचे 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 भन्नु पऱ्यो क्या मामा।
राम्रो छ होइन?
राम्रो छ, ठिक छ, सबै भालो आछे नै भन्छ।
कहाँ बिरयानी।
यो चाहिँ हामीले सबै यो मासुलाई माथिबाट पनि हालिसक्यौँ, लेयर गरेर हालेका छौँ। अब यसमाथि फेरि अर्को त्यो चामल पनि जान्छ होइन?
अर्को लिएर फेरि जान्छ हो।
चामल, ए केराको पातहरू पनि हालेर गर्नुभयो हो?
केरा काठ हालेको कस्तो भने यो घर बिरयानीको लागि त्यो तल मैले डर्दैन होइन।
ए
अब उहाँ पसलको कहाँ त तल पानी तर्ले पनि हुन्छ, त्यत्तिको हुन्छ, ठिक हुन्छ।
यता
अनि ऊ हुन्छ। अनि त्यसको कारणले केराको पातहरू हाल्नु चाहिँ घरमा बिरयानी राम्रोसँग ऊ हुन्छ। त्यसको कारणले हो त्यो केराको पात हाल्ने। तर केराको पात नहाले पनि हुन्छ, तर तल डढ्छ क्या। अब त्यो यहाँ अब यो त उ गर्नुपर्छ तेजपत्ताहरू, अनि पानी हुन्छ क्या बढी पसलको उसमा, अनि त्यो झोल हुन्छ बढी, अनि त्यो झोल छक्क ल्याउन तेल बढी हालिदिन्छन् उहाँहरूले। अनि पम तेलहरू यताउति त्यो मगाएर हाम्रो त्यो पम तेल हो, त्यो यति पानीले अब तेलले मैले नपकाएको त्योभन्दा अर्को तेल हाल्ने नि त। 150 गरम पनि तेल थिएन। अनि यही हो घरमा माने भनेको यही हो।
अनि यति बनाएर दिइसकेपछि फेरि के भन्छन्, मासु र भात पकाएर दिएछन् बिरयानी रे
कसले?
भन्छन् नि। फेरि नजाने होइन, न त्यो खान नपाउने
नजान्नेले। ए यो चाहिँ अब हामीले दम दिनको लागि
तर दम दिनुको लागि हो, यो चाहिँ दम दिनुको लागि हो।
तर होटलमा बनाउने भनेपछि यसरी यसरी हो,
यसरी बनाउने, यसरी बनाउने,
यसरी लाउँछ।
यसरी दम चाहिँ तिनीहरूले चाँडो चाँडोमा होटलहरूमा यस्तो दम चाहिँ दिँदैन।
सबै दिन्छ यहाँ त, इन्डियामा सबै दिन्छ,
दम रहेछ त दम।
यो त्यो बिरयानी पनि नेपालमा नि इन्डियनबाट सिकेर बनाएको हो नि भने।
त्यो इन्डियन त हो।
दम दिन्छ। दम दिएन भने के हुन्छ
कटिङ त्यो टेलर
अब
भने
कटिङ इन्डियनै हो, ब्युटी पार्लर इन्डियनै हो।
उहाँ
यो चाहिँ मिठा अचार भन्छ, मिठा अचार हो।
ए त्यस्तो गुलाब जलले हाल्छ।
यो हाल्नु पर्दो रहेछ।
के अरे होइन,
ए त्यस्तो गुलाब जलले हाल्नु पर्ने रहेछ। ए यस्तो लगाएर
बनाएपछि त्यो नियम पनि बनाउनु पऱ्यो नि।
ए अत्तर पनि हाल्ने रहेछ ल यहाँ।
खोइ
के हो यो चाहिँ? यो चाहिँ सही लाग्यो। यो चाहिँ के हो यो?
के हो र त्यो सेन्ट जस्तो?
अत्तर अत्तर
अच्छा,
मिठा अचार
अत्तर सेन्टै हो।
खाने
खानी खानी सेन।
ए
ए यस्तो यस्तो चाहिँ हालेको देखेको थिएँ मैले होटलमा, यस्तो खालको। म त के सेन्ट बोकेर हिँड्छु के हो भन्दा थिएँ क्या।
होला त।
होला होला।
अब त्यो प्याज
यो सानोतिनो मान्छेले चाहिँ बनाउनु पाउँदो रहेछ।
यसलाई चाहिँ के भन्छ?
इमोमा डाउनलोड गरेको छु,
गुलाब जल अनि यसलाई क्याउरा।
यसलाई क्याउडा जल भन्छ।
मामाको छ नम्बर।
क्याउडा क्याउडा
मैले म रामदाई भन्छु, म ठुल्दाई, मैले इमोमा कुरा गरेँ भने कि ठुल्दाईसँग औ कि राम
क्याउरा। अहिले यसमा कुरा गर्नु।
होइन, यो
यो चाहिँ के हो?
यो अहिलेको अचार हो यो।
यो चाहिँ गरम मसला हो।
त्यो दुइटा दाईको मात्रै
यो
ए
अलिकति प्रब्लम छ क्या नि इमोमा भनेर मैले डाउनलोड गरेको थिएँ अस्ति, अनि केही कोही कोही आउँदैन, फेरि कोही नम्बर सेभ गर्नुपर्ने, के सेभ गर्नुपर्ने हो।
गरम मसला त सिँगे सिँगे हाल्छन् पसलमा त होइन। अब हामीले यो चाहिँ म किनभने यो घरमा बिरयानी बनाएपछि खाने नि हुन्छ, अनि राम्रोसँग एकदम माने मसला त्यो मैले फाल्ने कुरो त भएन। अनि च्याट्ट लाएर घरमा घरको जस्तै बनाउनु पऱ्यो नि त, सधैँ। धेरै रिस गरेर गर्ने होइन, धेरै उ गर्ने होइन, त्यसो कारणले त्यो उ गर्ने हो।
यो चाहिँ के हो?
यो पनि त्यहाँनिर गुलाब जल हो।
ल है, गुलाब जल त खाने पो रहेछ।
खाने यो चाहिँ घिउ हो,
ल खान्छ त मान्छेले।
ओहो घिउ
घिउ रे है, घिउ घिउ
बेसी टिपेन के अङ्ग्रेजीले
घिउ ठिकै दिन्छु
धेरै मैले त घिउ भनेको हो ए।
त्यो त मैले बुझेँ, फर्काउन जानिनँ कि।
फर्काउन अब त्यसरी सिद्धियो।
एकदम। 100 ग्राम पनि दिएको छैन यता, यहाँमा त 200 कहाँ चाहिँ घिउ दिन्छन् यता।
यो चाहिँ
अतर हो यो, मिठा अतर भन्छ यसलाई है, हाम्रो मिठा अतर भन्छ, बिरयानीको मिठा अतर भनेको यही हो।
अत्तर अत्तर
राख्नु काका।
होइन त्यो होइन, त्यो टेन्सन लिनु पर्दैन।
अब उस्तै पऱ्यो भने त फेरि फरमाइस जान सक्छ होइन।
फरमाइस के फेरि वान्स मोर के वान्स मोर।
फरमाइस के फेरि बिर्यानीको। यो के हो यो?
यो चाहिँ केवडा पानी हो, केवडा पानी। ल
पढ न तिमीहरू पढाएको केटाहरू यसो हेर्नु पढ्नु अनि के हो के हो किन
केवडा
त्यो त केवरा वाटर त हो त, के काम गर्छ भन्ने थाहा हुनु परेन।
भन्ने, यसो हेर्ने।
केवरा वाटर त हो नि त त्यो। यो फेरि गुलाब जल।
के के हो त्यो के हो यता बोतल सबै हालेर
ल भयो। अब यो चाहिन्छ भने यो सब अचार सपार
अब त्यो अचार हाल्नुभयो।
अचार होइन नि त घिउ हो।
सबै हालिसकेको छ। अब यहाँ बन्द गरिदिने है
ल ल
ल भयो ल। होइन होइन
त्यो त
भाइ खै त अनि
सानो सानो
तातो थियो होला, तपाईँले गरिदिनु पर्छ नि।
सन्चै छन्। थका लाएर बसेको, राति 12 बजे आएको घुमेर 2-3 बजे सुतेको, अहिले भर्खर उठेको।
त्यसमा बसाल्ने काका
सानो आँच गर्ने होला क्या अब त।
बिरयानी पाक्दैछ अहिले, स्मेल नै बवाल आइसक्यो। हिजो खाना पनि नखाएको, आज दह्रो जाने भयो बिरयानी।
आऊ एकचोटि बोल्नु।
आन्टी आज बिरयानी दह्रो जाने भयो।
जाने होला, हिजो खाना खाएन चटपटे खाएर सुत्यो हामी।
त्यो त अब त्यो त्यही नाम लिएर खाने मात्रै हो।
गऱ्यो भने पनि
अब जुन त्यो चिजको मेटेरियल नै गएको हुँदैन नि त।
के बिरयानीको?
त्यो रियल त बने हुन्न, रियल बिरयानी त बने हुन्न।
अब रियल मेटेरियल यो हो। अब यसैमा पनि सुक्खा तरकारी मासु मात्रै पकाएर चामल हालेर ढक्क गरेर नाउँ चाहिँ त्यसलाई हालेर त्यही भनेर खाने त हुने नि। यसरी रियल मेटेरियल हालेर
घरमा के साह्रै बिरयानी खानु भने त्यसै गरेर खानु पनि सकियो, सकिन्छ चाहिँ।
बिरयानी पाक्दैछ यहाँ हाम्रो अङ्कलले बिहानदेखि उठेदेखि पकाएर यहाँ भ्याइसक्नु लाग्नु भयो होला यहाँ है। यत्रो यत्रो ढब्बुमा अङ्कल बिहानदेखि पकाएर हुनुहुन्छ।
मटन बिरयानी हाम्रो पाक्दैछ गाइस। म यहाँ खानालाई आतुर भइसकेँ, यस्तो खान मन लागिरहेछ मटन बिरयानी। अनि यसको रायता बनाउनु पर्छ पर्दैन?
हजुर,
रायता।
रायता त मिठाईको पसलतिर बनाउँछन्।
ए अनि बिरयानीसँग खानलाई नि रायता बनाउँछ नि। अरू उता होटलतिर चाहिँ रायता बनाउँछ कि
रायता भनेको छुट्टै चिज हो,
त्यही दहीको बनाउँछ होइन?
त्यो छुट्टै चिज हो। बिरयानीसँग खाने चिज हो।
बिरयानीसँग खाने होइन त।
बिरयानीसित खाइन्छ यही सलाद र बिरयानी, कोल्ड ड्रिङ्क्स यस्ता यस्ता चिजै हो।
ए
बिरयानी पकाउने भने अलिक प्रक्रियासँग यसको चाहिँ सबै कुरो चाहिँ मेन मिसाएर गराउने भने टाइम चाहिँ राम्रै लाग्दो रहेछ क्या।
अब
अब सेल पकाउने भनेर
4 बजे
अब बिरयानी मात्रै भएन र भएन, सामान पनि सबै जुटाएर होइन
चामल भिजाएर
चाहियो अनि ल्याउनु पऱ्यो काका एक्लै बिहान हामी
एस्टिमेट गर्नु।
एउटा
सुतिरहेको
अहिलेबाट हो त अङ्कल
साधारण सेल पकाउन पनि अब सेलै पकाउने हो, मिठै खाने हो भने त्यो चामल भिजाएर त्यसलाई
ए माथि हालेर हुन्छ क्या।
केलाएर
केलाएर फुरफुर पारेर कुटेर अनि त्यसमा
तिहार हो नि त यार,
अनि सेल नपकाउने होला अब।
घिउ
रोटी पकाइएन नि त यार।
है ठाउँ अनुसार हुन्छ नि त, ठाउँ अनुसार हुन्छ नि त।
मसला हालेर यहाँ सेल चल्दैन।
मिल्छ हाल्दैन।
सेल चल्दैन यहाँनिर।
एकपल्ट तपाईँले दाइले पकायो होइन, कस्तो नमिठो।
अनि
अनि
तिहारमै तिहार
होइन त्यो माया समाजमा आएको बेलामा
ए
ए कसले, काकाले पकाएको?
चामल भिजाएर मसला
कस्तो नमिठो बनायो तपाईँले?
खोइ
हालेर
मिठो बनाउनु कस्तो नेपालको बेइज्जती गरेको।
तर तिहार हो, खाना त बन्ने।
यहाँ मिल्छ, यहाँ मिल्नु पर्ने मिल्दैन नि।
कस्तो नेपाल भेष गरिदिने, देश अनुसार भेष भन्ने थाहा छैन। तँलाई अहिले लिटी ल्याएर खान्छ भने तँलाई मिठो लाग्छ?
मिठो लाग्छ मलाई त, मलाई मिठो लाग्छ।
हामीले त खाइरह हो, लिटी त खाइरह हो। ल मलाई थाहा छैन,
मिठो लिट्टी के यत्रो छ धुलो भरे हुन्छ, मलाई त मिठो लाग्छ।
त्यो धुलो भरे होइन, गिलो लिटी चाहिँ अर्को डोसा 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 लिटी दही हालेर
कुन ए मलाई त्यो पनि मिठो, त्यो गिलो गिलो हुन्छ होइन, दही हालेर मात्रै मिठो लाग्छ,
लाग्छ।
त्यो लिटी भन्दैन नि त, दहीबडा भन्छ।
मिठो लाग्छ त्यो हामीलाई त मिठो लाग्छ।
म त लिटी मनै पर्दैन।
अनि यहाँ टिका दाइले लिची पाइन्छ के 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 भन्नुहुन्थ्यो।
अनि
टिका
लिट्टी।
ट्रेनमा लिट्टी बेच्न ल्यायो भनेदेखि
दाइ
आज उसको दाइले कि काका हजुर पत्ता नआउनु गरिम भएको छैन हजुर।
सेल
अब न यो सबै भइसकेपछि चट्ट पानी आउँछ 12 बजे, अनि 4-5 बजे पानी मजाले आउँछ नुहाउने।
ए भरे यति
अब बेसी भन्नु झिलिमिली गरेर सेल पकायो बास्ना आउनुहुन्छ। अब यहाँ बजारमा 12 बजीसम्म हातमा थाली लिएर प्रसाद पूजा गर्नको भिड त्यत्रो झैँ झैँ।
कसले चाहिँ भर
यहाँ फरक छ क्या, यहाँ अलिकति फरक छ।
यहाँ घर घरमा पो सेल पकाएर पनि भएका लाख दुध नै पकाएर
अब यहाँको इन्जोय गरौँ न, मजा गरौँ।
अनि को यहाँ देउसीलाई दान दिन बस्छन् र है?
त्यसरी चल्न नै जाने बिहा के
यहाँ त चलन त छैन, यहाँ
यहाँ बेलुका चट्ट सिँगार पटार गरेर टडाक टुडुक भएर सायद व्रत बसेको कि के हो, सबै मन्दिर जाने रहेछन्।
त्यही हो।
अनि यता बेलुका सिँगार पटार भएर मन्दिर जाने, उता दिउँसो सिँगार पटार भएर गेटगेटा बस्ने, अनि के हो को चाहिँ
त्यो मन्दिरमा गएर
अनि
अलि देउसी खेल्ने होइन
रातभरि घुम्छन् नि यहाँ त। ए
हामी 12
है?
दिनभरि
बजे आउने, 12 बजे जाने।
हामी अब आज चाहिँ त्यहाँ घुम्न जानुपर्छ, त्यो सिँगार पटार गरेर ठाउँमा कहाँ कहाँ घुम्न जानुपर्छ हामी।
अब हामी दिउँसो फेरि टोली 11 11:30 12 बजी घर आइपुगेको हुन्छ, कसलाई देउसी खेल्छ?
हो काका,
यहाँ त्यसो चलन अर्को अर्को
सिँगार पटार गरेर ठाउँमा घुम्न जानुपर्छ भनेर
আজকে এদেরকে
फर्केर गएको थियौ तिमीहरू त। अनि
गएको थियो।
कहाँ
आज चाहिँ बिर्यानी उतापट्टि पाकिरहेछ।
बसिरहेको छ अहिले।
अनि आज भाइटिका पनि परेको हुनाले हेर्नु त्यत्रै अब हामी मालाको तयारी गर्दैछौँ।
अङ्कल कति तिनवटा जोडेको के गरेको?
म गर्दैछु, म ठिक्क पार्नु
यहाँ चाहिँ यता यो इन्डियन माला होइन, इन्डियन होइन, नेपाल र इन्डिया।
नेपालमा चाहिँ पाइँदैन यो फुल।
अब इन्डिया आएपछि इन्डियन माला भन्दा छुट्टै मजा आउँछ। कतिवटा बनाउनु ला,
अहिले फेरि नै हाल्नुपर्छ नि।
कतिवटा बनाउनु ला माला?
तिनवटा बनाउनु लाग्यो यो तिनवटा बनाउनु यसले।
ए
বিষ্ণু
4, 5वटा यहाँ हाम्रो सबै 5-6वटा त
अँ।
6वटा। बेङ्गली स्टाइलको
না না, একটা সাইড
यहाँबाट
तिहार मनाइँदैछ यहाँनिर भाइटिका होइन।
করো, হাতে হাতে দিয়ে দিবে।
म चाहिँ यहाँ विटनेस गरिरहेको छु बेङ्गली स्टाइलको तिहारलाई।
হ্যাঁ, আমরা
भाइटिका हेरौँ कसरी हुन्छ बेङ्गली स्टाइलको। ओके,
यहाँ पूजा गर्न आउनु।
ल दुईजना मजा पूजा गर।
पूजा गरेर हेरौँ। बङ्गालमा आएपछि त बङ्गाली जस्तो पो गर्नुपर्छ त।
बङ्गाली जस्तो भयो भने ओखर पाइँदैन, ओखर खानुपर्ने, दिमिरो
ए ओखरलाई पूजा गर्ने होइन?
छैन
पाइँदैन।
ए
कति थोक छुट्यो हामी, अनि यति त गर्नै पर्यो नि। कस्तो कस्तो लाग्ने कि नगरेपछि फेरि आफूले सधैँ गरिरहेको भएर।
यो बेलै यो बेलै
मलाई फ्याँसो टिका लगाइदिने हो भन्ठानेको थिएँ। मैले त फ्याँसो टिका लगाइदिने भन्ठानेको थिएँ, यति गरेपछि त गर्नै पर्यो नि।
पुरै भइगयो नि त होइन।
केमा पूजा गर्ने? लोरोमा?
यसलाई घेर्दै उल्टो उल्टो এইদিকে, হ্যাঁ,
আমি ঘিরবো
হয়ে গেছে, ছুঁয়ে নিয়েছি তো। না, আগে ফুল না, আগে ঠিক করো।
কি?
তো নোংরা নেই।
হ্যাঁ, দুজনে, হ্যাঁ, পেছন থেকে ধরো।
আমি পেছন পেছন যাবো।
कपडा चाहिँ नलगाए तेल चाहिँ
হ্যাঁ, না, यस्तो করো, এইদিকে,
एक পিছে
अलि पछि अघि
यता यता,
त्यताबाट होइन हौ, यताबाट हो, यताबाट, यताबाट, यताबाट हो कि यताबाट?
भाइटिका भाइलाई पाइँदैन। त्यो यो तेल सेल त गर्नु पर्दैन होला
कता पछि उल्टै सिकाइदिनु लाग्ने अब यहाँ आएर।
होइन এদিক দিয়ে।
এইদিকে,
यो त घडी घुम्ने हो नि,
ও হ্যাঁ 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 হ্যাঁ, এদিক দিয়ে, এদিক দিয়ে, হ্যাঁ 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 হ্যাঁ, ঠিক ঠিক।
दाहिने घुम्छ, दाहिने दाहिने घुम्ने हो
यताबाट
হ্যাঁ হ্যাঁ হ্যাঁ,
क्या, दाहिने घुम्ने हो,
यताबाट घुम्ने हो नि।
खोइ हामी त बिर्सिहाल्छ त्यसो भए।
होइन?
दाहिने घुम्ने हो। ए यो घडी घुम्ने यस्तो घुम्ने हो भने
घुम्ने यतैबाट, यतैबाट घुम्ने हो।
হ্যাঁ হ্যাঁ, আমি আমার মনে পড়েছে, না আমার মনে পড়েছে, আমার মনে পড়েছে।
अनि घडी कसरी घुम्छ? ए हे आफू पनि भिडियो गर्नु पर्यो यार।
এই এই আমার কষ্ট কম হচ্ছে এবারে।
यो म यहाँ तयार भयो नि अर्को कुरा।
एउटा गाडी पछि सेयर गरेर पनि गाजङ माजङ भयो, हुँदैन।
ए रेडी बनाउँदैन।
পরে করলে হবে? পরে করবো আমি? না না, এখন
না, ও তুই ধরেছিস তো,
भइसकेपछि भइहाल्यो नि।
হ্যাঁ,
ওই হয়ে গেছে, তাই জন্য ধরতে বলেছি।
কি আনন্দ এবারে।
ए आनन्द त आइहाल्यो उसले, मैले खटाइ खटाइकन
হ্যাঁ, তোমার পেটে ব্যথা খাবে না। ও ভাই থেকে স্টার্ট করো।
হ্যাঁ, স্যানু
হুম, तिमीले होइन, দিদির লাগে না, আচ্ছা
দিদি দিদি
यहाँ लगाइदिने
মেয়েরা লাগিনি।
তুই ছুঁয়ে রাখ
कहाँ
হ্যাঁ,
না, আমি লাগাবো।
कलकत्ताको लगाइहाल्यो। ल
तपाईँको अर्को फेसबुक छ रहेछ है।
यता सर्दैछ।
सिक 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 मान्छन् भाइ।
ওদের কানের মধ্যে বেশি করে তেল দিয়ে দিবি।
হ্যাঁ, এই তো কানটা ঢেলে উপর থেকে দিয়ে দেবে। হ্যাঁ,
भिडियो बनाए बाबु थाल्यो।
চলে গেছে, আমার সেই বলে গেছি।
भाउजू अर्को तेल लाउनु भयो के हो?
একটু কপাল পঞ্চার কান ঘুমায়।
सिधा गरेर गर्ने, त्यसरी गऱ्यो नि त।
दाइले त टन्न हालिदिनुपर्छ क्या, हाँसी हाँसी भएको भए पसिना पसिना।
निदाउनुहुन्छ।
कपालमा
बाবা फुले फुल হয়ে গেছে ভাই, হেভি লাগছে। ফটো তোল বাবা।
त्यो चाहिँ दाइ पूजा।
अघि
बङ्गालमा काजल लगाउँछ, दही लगाउँछ, काजल र दही।
बङ्गाली स्टाइल लगाउँ न त, किन बङ्गाली स्टाइल लगाउँ के? ए खालि यस्तो ठाडो, ए त्यति मात्रै हो। ए यहाँनिर चल्दैछ है, टिकाको कार्यक्रम चलिरहेछ।
अलिकति अलिकति हल्का फर्काउँ त, चट्ट लाएर एउटा फोटो खिच्नु पऱ्यो।
आज त पुरा स्पेसल के
यहाँ छ।
हान्दैन उता बसेर भनिरहेको
सुमिताको छोरी मन्दिरा दाई।
कता गयो यहाँको गम्छा चाहिँ? यतातिर पुगिसक्यो।
फोटोमा आउँछ।
यस्तो गर्न अनि जान्छ। यस्तो के?
आधी उमेर यता तराईमा बिताएँ, अब जानुपर्छ गएर हिमाल पहाड।
यसलाई त्यहाँ पनि गर्मी हुन्छ।
उहाँ एबिसी।
हिमालकै सेवा गरेर बस्नु पऱ्यो क्यारे म त। हो, अब ज्वाइँ जमसम जानुभएको रे,
नेपालीमा नै एउटै लगाएन। ভালো, এটাও ভালো गइरहेको छ।
धेरै
अलिकति मुख यतापट्टि फोटो खिचिरहेको छ अलिकति, हो त्यो यसो हात त टक्राउने अनि यता हेर्ने पनि क्या।
लिएर चाहिँ भएन क्या हात टक्राउने।
हो, त्यसो।
यसो गर न कान्छ, यसो गरेर कस्तो होला त है।
फेरि फोटो मैले हिजो अस्ति के अरे माला हिजो अस्ति लगाइसक्यो भन्ला नि फेरि कान्छोले।
ठुल्ठुलो सानो सानो के लगायो यहाँ?
माला पढा फोटो।
त्यसको दाँत हेर्नु नि अहिले फोटो हेर्न।
ए बिर्सेका क्या यिनीहरूले पङ्कज राणा यो अर्डर दिने पर्छ।
हो त्यसरी दिँदै एकछिन पोज दिँदै अनि गर्दै गर्नु है। माइजू अलि अलि अगाडि आउनु त, अलि अगाडि सर्नु।
ढाड दिउने गरेर त घुमाएन, मैले त उसलाई ढाड दिउने गरेर भिडियोमा पनि भयो। ए कति कति
एकदम ठुलो भाग्यले चाहिँ यसरी बहिनीसँग टिका लगाउनु पाइयो है। अब नेपाल आएरै लाउनु पर्ने हो।
मेरो पालो आएन।
तलबाट है।
नेपाल आएको छैन?
छैन, त्यो त लाइन खिच्न लाएर मात्रै यिनीहरूले यो
मुख यतापट्टि।
सबको सर्टिफिकेट।
थोरै एमनी।
अर्को हातले नछिन्नु न माइजू।
राम्रो भयो।
पक्रो, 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 उधर पक्रो।
ह्याप्पी तिहार, ह्याप्पी तिहार।
खोइ भएन त यार, कसलाई लगाइदियो, कसलाई लगाइदियो।
ल ह्याप्पी तिहार।
पछि छ्याक्क देखिरहेको कि माला त।
दिदीलाई पैसा देऊ।
खै खै लड्डु खुवाएको देखिएन।
ल, यो दिदीलाई देऊ।
भर्खर पूजा गरेको
सबैले
हुँदैन ढोक्न आज। हुँदैन भने तिमीहरूले पूजा गर्ने दिन अनि ढोकाएर के फाइदा?
पूजा गरिसकेपछि त ढोक्ने हो नि त।
अनि देउताले ढोक्छन्? तिमीहरू त आज देउता हो।
हातमा ढोग्ने हो क्या यसरी?
हातले, हातले क्या, हातले।
आज तिमीहरू उनीहरू व्रत बस्छ, तिमीहरूलाई देउता मानेको छैन, हामी बिहानभरि व्रत बसेर
होइन, पहिला तपाईँहरूलाई पूजा गरेर पछि हामीलाई पूजा गरेको क्या बराबरी हो हुन त। तर ढोग्ने ढोग्ने हो, तर हामीले यसो खुट्टामा यसो हानिदिन्छ नि, हात भयो भने निहुरिनु त परिगयो नि दिदीबहिनीमा, ननिहुरे कहाँ निहुरिन्छ?
सबै ल्याएर ट्याक्क गरेर सबैजना बसिदिएको भयो।
ल भइहाल्यो, यति फोटो खिचिहाल्यो।
तिमीहरू पनि चाहियो कि? कम्मर चाहिएन तिमीहरू पनि।
सेल्फी हानौँ, सेल्फी। यत्रो भिडियो भइरहेछ यहाँनिर।
त्यतापट्टि हो।
ल गाइज, अहिले चाहिँ अब हामीले यहाँ गरिरहेको छौँ।
ए अँ त्यस्तो
ड्याडी बिस्तारै भाग्नु भाग्नु टाप।
किन भएको त्यहीँ बस्नु भयो अरे?
यही त हो, तरकारी त हो।
ए यो त डेन्जर रहेछ त।
राति चाहिँ डेन्जर हुन्छ, तर
ए अँ राति राम्रो हुन्छ।
राति चाहिँ राम्रो देखिन्छ।
दिउँसोमा त के देखिन्छ,
राति।
तर अहिले अब राम्रो उ भएन क्या, पर्ने पोहोर पर्ने परार त यो बाजीहरू एकदम राम्रो थियो। अहिले अब यो पानीले गर्दाखेरि, वर्षाले गर्दाखेरि यो राम्रोसँग फुट्यो, यो अझ बढी पटटटट फुट्नु पर्ने थियो।
ल गाइज, अब चाहिँ हाम्रो बिर्यानी पनि रेडी भइसकेको छ। टिका लगाएर पनि भ्याइसक्यो होइन। योचोटि चाहिँ अब हामीले लगाएनौँ टिका, इन्डियामा भएर नेपालमा भएको लगाइन्थ्यो अभियसली। अनि अब चाहिँ बिर्यानी हाम्रो रेडी भइसक्यो। अब चाहिँ हाम्रो खाने हो। यो चाहिँ हाम्रो मटन बिर्यानी होइन त काका?
हो mutton
Mutton biryani, mutton biryani Kolkata style, West Bengal Kolkata स्टाइलको अब मटन बिर्यानी हामी खाँदैछौँ। बनाउने मान्छे आधी बङ्गाली आधी नेपाली हो नि त, दुइटै मिक्स हुन्छ नि त, मजा आउँछ।
अनि एकैचोटि बाँड्ने क्या सबै एकैचोटि। अब त्यो थाला जति हुन्छ त्यो एकैचोटि हो कि धेरै बेर भइसक्यो क्या, सबैलाई फटाफट बाँडिदिने।
एउटा छ यहाँ।
अरू थाला पनि चाहियो नि त।
अब चाहिँ हामी बिर्यानी खोल्न जाँदैछौँ। बास्ना त अहिले दामी आइरहेछ त। वाउ, स्मेल गरौँ है त। वाउ, यसमा चाहिँ त्यो मसलाहरूको बढी स्मेल आइरहेछ है।
यो मिसाउनु पर्ने छ अब, मिस्छ अब त्यो मिसाउनु।
अब यसलाई मिसाउने। ए ल गाइज, बिर्यानी चाहिँ यो छ। यो कति किलोको होला यो हाँडी?
हाँडी यो
मतलब किलो भन्नाले कति लिटर जान्छ भन्न खोजेको?
यसलाई भनौँ भने कमसेकम यो 25-30 लिटरको माने ऊ हुन्छ।
लिटर त जान्छ।
तर यो 5 किलो चामलको माने हाँडी हो, 5 किलो चामलको हाँडी हो।
ए 5 किलो चामल, किलोको चाहिँ 5 किलो चामल।
यो चामलको हाँडी हो। तर यो चामल भात पकायो भने 5 किलो चामल पनि बनाउँछ। तर खाँदी खाँदी त नेपालको हिसाबमा बनाउने भयो भने त यो त यसमा त 10 किलो पनि चल्छ। तर त्यो टाइट हुन्छ नि नेपालमा त। यहाँ त अब यो हाम्रो त्यो खोलिएको बनाउनु पर्छ, त्यसको लागि 5 खेल्नको लागि 5 किलोको हुन्छ यो।
ए
त यहाँ 4.5 किलोको मासु, 3 किलो चामल, 3 किलो आलु, अरू मसलाहरू सबै दिएर यहाँ बनिरहेको छ यो।
ए
ल यो कामै नलाग्ने मान्छे यार, त्यहाँ त्यो फ्याल्छ नि त त्यहाँभित्र,
खै
पाकिसकेको खानु।
त्यो फ्याल्ने यो खाने होइन, यो अब यो फ्याल्ने हो। किनभने ग्यास बाहिर निक्ल्यो भने त त्यो अब मिठो भयो भने त गाँस त गइहाल्छ।
त्यही भएर दमको लागि त्यो पिठो
ए यार तपाईँले त्यो उठाउनु मैले भने तपाईँलाई मैले एकपल्ट बाँकी रहन्छ नि त, यो त अब गइहाल्छ त्यो। अब यो बुझिनु,
जाँदैन चलेर अहिले गरम पनि खान्छ
जान्छ।
यो बाहिर बाहिरको मैले क्या यो पछि फेरि त्यो जस्तोको तस्तै रातिसम्म बस्छ त्यो।
नपस्किन फेरि टार्ने नि गिलै छ त।
कहाँ
बास्ना बवाल आइरहेछ।
यो एकदम ऊ हो क्या, अब यो पसलमा जस्तो भयो भने त्यो यो मिलाउने हो, फटाफट दिने हो, अरू केही होइन यसमा। ल
ल अब चाहिँ बिर्यानी पस्किने पुरै यो चाहिँ वहाँनिर होटल स्टाइल पो भयो त झ्याम्म। कता कता बस्ने हो?
तपाईँ यहाँबाट मासु दिनुहोस् है, मिठो मिठो गरेर मासु दिनुहोस्, अनि फेरि थप्नु पछि
ल अहिले चाहिँ अब हामी पुरै बिर्यानी हान्दैछौँ है त।
कसलाई कसलाई
बिर्यानी कस्तो लागिरह?
यहाँ मासु
यो हेर्दाखेरि चाहिँ एकदम मिठो लाउने एक्साइटेड छु है, खाएपछि थाहा हुन्छ।
मिठो छ। अब खाने अब टाइम आउँदैछ है।
खाइस थाहा हुन्छ। अब हामी पनि खाइस थाहा हुन्छ। हिजो पनि भात खाएको छैन बेलुकामा होइन। अब आज बिर्यानी तर खाइन्छ भनेको। अब हेरौँ के हुन्छ। टेस्ट गर्नुभयो कस्तो रहेछ?
टेस्ट लिनु है भान्जा। ओइ के होला कि সকালে কিছু খাস নাটক করছিস তুই?
हेलो, अब खाना खान लाग्यो। टिका लगायो? छैन, हामीले त कहाँबाट लगाउनु।
मासु
ए होइन, मामा माइजूलाई त लगाइदिनु भयो, हामीले चाहिँ लगाएनौँ भनेको। ल हामी त यहाँ बिर्यानी खाँदैछौँ, बिर्यानी खान लाग्यो।
বসে পড়ো। ও দিদি।
लगायो तिमीले? ल गाइस, मेरो पनि आइसकेको छ।
जरि
म चाहिँ अब टेस्ट गर्छु है त।
भन्नु पर्यो नि त टेस्ट।
मेरो त मुखबाट पानी आइसक्यो, अब म चाहिँ ट्राई गर्छु है त।
समाजके दिँदै
झ्याममा खाएँ।
यहाँ मासु पनि उठिरहेको छ, अलिकति
दामी। काका
कतिजना बाँकी छन्?
एकजना।
एकजना। तपाईँ बाँच्नुहुन्छ, आमा बाँच्नुहुन्छ, बाँच्नुहुन्छ, मन्दिराको छोरी।
ए मन्दिरा छोरी।
त्यो यहाँ राख्ने, त्यो समाटा त्यो हाल्नुहोस् त्यो।
সম্রাটকে দিয়ে দিয়েছি, হয়ে গেছে সম্রাট দিলে তো এই তো স্টিলের থালায় দিয়েছি।
मासुमा चाहिँ त लागेको छ नुन।
अब त्यो त्यही भनेर मैले स्टिल थाला उसलाई भएर यहाँ चरसको थाला दिनु लागेको थिएँ क्या। त्यो मासु दिनुहोस् कसलाई त्यो हो त, यो दिन लागेको थियो नि त।
छोरी
बिर्यानी, मटन बिर्यानी।
মাকে দাও, বমা পানি দাও তো, পানি।
उनीहरूको थाला यहाँ छ। सबैले भयो भएको छैन।
आमामामा के हो काका त क्या डेन्जर छ त काकाको बिर्यानी त।
दिदी हाल्नु न ड्याडी भनिरहेको छु त नि।
थोरै हाल्नु त मलाई नुन यहाँ। काकीको सिधिसकेछ नुन, काकी यहाँ हाल्नु त। यहाँ होइन,
होइन, म एकपल्ट
प्याज र काँक्रो चाहिँ खानु।
यहाँ हाल्नु त। यहाँ
बाबु मासु मासु एउटा मासु ल्याऊ
एउटा प्याज हाल्नु
कताबाट हो?
ल, सन्तोषलाई एउटा मासु मासु।
के हो?
ल अब हजुर पाउनु पऱ्यो क्या।
ए बसी खानु नि होइन खानुला।
मासुको सपेटा चाहिँ बवाल छ यार,
यो मान्छे ठुलो मरमा खाने क्या त सानो।
सपेटा चाहिँ बवाल बवाल छ है।
पखेटा ए मटन हेरेर पखेटा भन्छ, कहाँ पखेटा पाएछ भनेर।
सपेटा क्या, सपेटा सपेटा भने
यो टङ्ग्री कसले खान्छ त?
टङ्ग्री, टङ्ग्री हाल्नु, टङ्ग्री टङ्ग्री हो, टङ्ग्री।
बिरयानीको मासु ठुल्ठुलो नभए त त्यो सानो सानो त कहाँबाट कहाँ पुग्छ होइन? तर
टङ्ग्री बवाल छ। अनि यो बिर्यानी कटिङको यो मासु चाहिँ बवाल लाग्यो मलाई। कसले काटेको क्या
यो काट्नेहरूले उ गर्छ क्या, त्यो कसैहरूले काट्छ।
भनेर काटेको हो कि के? बिर्यानीको लागि भनेर भनेर काट्नु भएको?
अँ
अनि मासु काट्दाखेरि कसैलाई त खाने मासु
भन्नु पर्छ नि, कहाँबाट घाँटीबाट लिने कि पुच्छरबाट लिने भनेर रोजी पनि पाइन्छ यहाँ।
अनि खाने मासु कि
काके काके
के बिना हालेको त काँक्रो सबै खान्छ बाबु तैँले?
कम मेहनत परेको यहाँ बिहान 4-5 बजेबाट।
काँक्राको त पिरो।
म चाहिँ झ्याम झ्याम खाइरहेको छु।
5 बजे त झुट भन्दा त होइन, पसल गएर आइसक्यो।
मेहनत सानो छ,
मेहनत धेरै छ।
अब गइसक्यो।
छ, खर्च छ।
खर्च छ।
5 किलो मासु।
आमालाई थप्नु पर्दैन।
खाना थप्ने कि?
मजा आइरह। कस्तो भइरह त आन्टी? स्पेसल यहाँ हेर्नु नि यहाँ।
स्पेसल बिरयानी। मम्मी काँक्रो।
काँक्रो खायो तिम्रो? काँक्रो गाजर खानुहोस्।
लाग्दैन काँक्रो।
काँक्रो चाहिँ यसले त काँक्रो।
काँक्रो त 1 किलो 1.5 किलो खान्छ घरमा पसलमा दिनको। मानिसको चारवटा पाँचवटा।
आलु कस्तो लाग्यो त? आलु चाहिँ बिरयानीबाट माछा मासु छोड्यो, आलु चाहिँ कस्तो लाग्यो?
आलु दामी छ।
आलु त सेम आलु रहेछ त। आलु
पुरै नयाँ स्टाइल छ क्या अङ्कलको है।
आलु कस्तो लाग्यो? सेम आलु ल। अँ होइन,
फर्स्ट टाइम खाँदैछौँ नि हामीले, यस्तो खाएको छौँ त छैन।
त्यो भन नि होइन, भिडियो हेर न पर्न।
त्यही त मैले परबाटै बुक गरिदिएको।
काटेदेखिको भन्छ कसैको चाल।
लिन आएर।
ल गाइस, मैले चाहिँ अब
आएर म खुवाउनुपर्छ।
खाएर भ्याइसिँदा। अब चाहिँ हात चुट्न जानु पर्यो।
हो, आउन।
काकाले धेरै मिठो बिरयानी बनाउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद है काका। बङ्गाली स्टाइलको बवाल मजा आयो। ल मैले चाहिँ खाइसकेँ, मामा माइजूहरू खाँदै हुनुहुन्छ, भाइले खाइसक्यो, अङ्कलले खाइरहनु भएको छ, यहाँ अङ्कलले पनि खाइरहनु भएको छ। पेटै टन्न भयो यार।
कस्तो भयो नभयो।